म लखिन्द्र यादव, राजनीतिक हिसाबले जनता समाजवादी पार्टी युवा सङ्घ प्रदेश नम्बर 2 को प्रदेश सदस्य र म पथरा बुधरामको निवासी पनि हो, मौलापुर नगरपालिका वार्ड नम्बर 6 भित्र र उच्च मावि पथरा बुधरामको एउटा अभिभावक पनि छु। सबभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो जुन रामएकवाल सर प्रको रूपमा कामकाज गर्दाखेरि दुईटा विद्यालय व्यवस्थापन समिति त्यहाँ थियो, एउटा रामप्रसादजीको नेतृत्वमा, अर्को तपाईँको रामएकवाल प्रसाद त्यागीजीको नेतृत्वमा, जुन कि एउटा नगरपालिकाको आफ्नो हस्तक्षेपले बनाइएको र पछि अदालतबाट पनि उनीहरूले कानुन सम्मत नै त्यागी प्रसाद जायसवाललाई अध्यक्षको रूपमा मान्यता पाइसकेपछि रामएकवाल सरले केही दिन एकलौटी नगरपालिकाको हिसाबले कामकाज गर्नुभयो। हाम्रो समितिहरूले विरोध जनाउँदा पनि रामएकवाल सर कामकाज गरेर रिटायर भइसकेपछि जब उहाँ रिटायर हुनुभयो अनि त्यसपछि अब स्कुलमा एउटा नयाँ किसिमको वातावरण बन्नु पर्यो। स्कुललाई एउटा शैक्षिक क्षेत्र भएको हुनाले, शिक्षाको मन्दिर भएको हुनाले स्कुललाई शान्तिपूर्ण तरिका कसरी लाने भनेर हामी पक्ष विपक्षको दुइटै समितिहरू बस्दाखेरि एउटा नयाँ किसिमले त्यागीजीलाई नै अध्यक्ष मानेर स्कुलको विकासको लागि नयाँ सबभन्दा शिक्षित र योग्यता पुगेको, स्कुलको शिक्षकहरूभित्रमा पनि सबभन्दा बढी योग्यता पुगेको दिनेश प्रसाद यादवजीलाई विद्यालय व्यवस्थापन समितिले बजाते बहुमतको सदस्यहरूले निर्णय गरेर त्यसपछि रामएकवाल प्रसाद यादवजी पूर्व प्रहसरले पनि उहाँलाई निमित्तको रूपमा लेखिदिएपछि नगरपालिकाले पनि स्वीकार गरिसकेपछि जिल्ला शिक्षा एकाइद्वारा पनि उहाँले अनुमति प्राप्त गरिसकेपछि हामी एउटा जब दिनेश सर पहिलो विद्यालय व्यवस्थापन समितिको बैठक राख्नुभयो, त्यसमा चारवटा जुन प्राविधिक धार 3-4 वर्षदेखि सरकारको पैसा आउने र त्यो पैसा फ्रिज भएर जाने र विद्यार्थीहरूलाई विभिन्न किसिमको समस्या हुने भएको शिक्षकको दरबन्दीमा पनि विद्यार्थीहरू पढ्न नपाएको कारणले धेरै समस्या आएको कारण हामी बसेर एउटा स्कुलप्रति चारवटा शिक्षकलाई जसरी भए पनि यो नियुक्ति गर्नुपर्छ भन्नेमा एकमत भएर हामी समिति विद्यालय व्यवस्थापन समितिहरूले निर्णय गऱ्यौँ र त्यो निर्णयको बजाते त्यो निर्णयको आधारमा दिनेश प्रसाद यादव प्र सरले नगरपालिकामा जानकारी गर्नुभयो। जानकारी पश्चात उहाँले जिल्ला शिक्षा एकाइबाट पनि अनुमति प्राप्त गर्नुभयो। त्यसपछि मजाले यो सिस्टम चल्ने अब 35 दिने जुन सूचना थियो त्यो सूचना पनि उहाँले निकालिदिनु भयो। सबै भयो, बिचमा फेरि नगरपालिकाले हस्तक्षेप गरिदियो, फेरि हामी गयौँ, जुन कुरा सरहरूले राखिसक्नु भएको छ। तर यसमा व्यक्तिगत स्वार्थ जुन छ नि, एउटा आफूलाई नगरपालिकाको नेता भन्ने, जिल्लाकै एउटा विकास प्रेमीको रूपमा तडस धडस देखाउने जुन कथित विकास प्रेमीको एउटा जुन खोल ओढेको छन्, जुन ढाल ओढेका छन् पूर्व माननीय प्रभु शाह र उनको श्रीमती रिना शाहजीले एउटा पनि साइन, एउटा पनि हस्ताक्षर र एउटा पनि जवाब हामीले प्रतिपक्षको हिसाबले क्वेसन गर्न जाँदाखेरि नगरपालिकामा यो स्कुलको विषय लिएर जब क्वेसन गर्न जान्छौँ, नगरपालिकामा एकपल्ट फोन नगरिकन आफ्नो श्रीमानसँग एउटा जवाफ नदिने व्यक्तिलाई त्यहाँ मौलापुरको नगर प्रमुख बनाएको छ भने त्यसले हामी के विश्वास लिन सक्छौँ भने यो नगरपालिकामा तपाईँको शिक्षालाई एकदम ध्वस्त पार्ने प्रमुख व्यक्ति भनेको त्यो रिना शाह भन्ने मेयर हो, अरू कोही पनि होइन। र मेरो गाउँको सवालमा, मेरो स्कुलको शिक्षाको सवालमा सबभन्दा बढी जुन हस्तक्षेप गर्ने व्यक्ति भनेको गौरीशङ्कर प्रसाद जायसवाल उपमेयर, जुन प्रभु शाहको एउटा एजेन्ट हो, एउटा विकासै योजना चलाउनलाई राखिएको, उसलाई थलो मात्र बनाइएको हो, ऊ अरू केही पनि होइन। अनि ऊ स्कुलको बारेमा केही पनि राम्रो कुरा सोच्नै सक्दैन। मैले विगतको 10 वर्षदेखि मेरो होस आवास भएको बेलादेखि पनि गौरीशङ्कर प्रसाद जायसवाललाई एकचोटि पनि स्कुलमा विद्यार्थीहरूले छिर्न दिएको छैन। यदि उहाँले जुन शिक्षा नियमावली 2028 को जुन ऐन छ त्यो ऐन मार्फत विद्यालय व्यवस्थापन समितिलाई कुन अधिकार दिएको छ भने अलिकति पनि उहाँले पढ्नु भएको छ भने, यदि तपाईँ उपमेयरको चेयरमा बस्नुहुन्छ, यदि तपाईँसँग कुनै विधान छ भने त्यो विधान पल्टाएर हेर्नुहोस्, त्यसमा विद्यालय व्यवस्थापन समितिको के अधिकार छ, विद्यालय व्यवस्थापन समितिको क्षेत्र अधिकारलाई तपाईँले कुण्ठित गर्ने जुन नियत राख्नु भएको छ त्यो नियत यदि तपाईँले अहिले सच्याउनु भएन भने जुन तपाईँको मनोज यादव सरलाई भोलि पर्सि स्कुलमा ल्याएर एउटा नयाँ किसिमको तरङ्ग, स्कुललाई एउटा विभिन्न तपाईँको राजनीतिकरण गर्ने अड्डा र स्कुललाई तहस नहस पार्ने जुन सोच प्रभु शाहको रहेको छ त्यो सोचभित्र तपाईँ एउटा गाउँको वासी भएर उपमेयरको कुर्सीमा बसेर त्यसरी नियत राख्नु भएको छ। प्रभु शाहको सोच भनेको तपाईँको मौलापुर नगरपालिकाभित्र पर्ने उसको आमाको नाममा पर्ने लक्ष्मीनिया माविलाई जसरी भए पनि मौलापुरभित्रको एउटा राम्रो स्कुलको रूपमा पहिचान दिलाउन मात्रै ऊ पछाडि परेको हो। बाँकी सबै स्कुललाई त्यहाँ नगरपालिकाभित्र बस्ने सब स्कुललाई ध्वस्त पारेर उसको आमाको नाममा लक्ष्मीनिया माविमा भएको साधन स्रोत अरू स्कुलमा भएको दरबन्दी कटौती गरेर आफ्नो स्कुलमा लाने र त्यसलाई नै विकसित गर्ने, बाँकी स्कुलहरूलाई ध्वस्त पार्ने, बाँकी स्कुलका विद्यालय व्यवस्थापन समितिलाई तपाईँको विवादित गर्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने र आफ्नो पकेटको जुन हेडमास्टर ल्याउने त्यसबाट आफू कसरी कमिसन खाने। प्रभु शाहको श्रीमती रिना शाहले त शिक्षामा समेत कमिसन खाने गरेको छ। एउटा शिक्षकलाई यताबाट उता सरुवा गर्यो 50,000 1 लाख, उपमेयर समेतले बिना तपाईँको पैसा र घुसखोरी बिना कमिसनको त विकास योजनामा त उसले गर्ने नै भयो। तर यो शिक्षामा पनि उसले जुन नियत देखाएको छ त्यो नियतमा म के चेतावनी, ठाडो चेतावनी दिन चाहन्छु उपमेयर साहेबलाई, यदि तपाईँको जुन कलमको अधिकार तपाईँले प्रयोग गर्नु भएको छ भने कानुनले हामी त्यसलाई उल्टाउँछौँ र तपाईँले चाहेर यदि सक्नुहुन्छ भने तपाईँ आफै लिएर आउनुहोस् हेड सरलाई, जुन हेड सरलाई ल्याउनुहोस्, जिल्लाको जतिसुकै योग्य हेड सर ल्याउनुहोस्। हाम्रो दिनेश सरलाई यदि इक्जाममा एउटा टेबल गरौँ, दुइटैजनालाई राखौँ, यदि दिनेश सर त्यसमा फेल हुनुभयो भने तपाईँको म स्वीकार्छु, त्यो सरलाई म स्वागत गर्छु। यदि दिनेश सर त्यसमा क्वालिफाई हुनु भएन, पास हुन सकेन भने तपाईँ अरू टिचरलाई ल्याउनुहोस्, म स्वागत गर्न चाहन्छु। तर त्यसरी आफ्नो गाउँमा भएको एउटा तपाईँको त्यहाँ बच्चा पढ्दैन, तपाईँको छरछिमेकको एकजना पढ्दैन, तपाईँ सुखी सम्पन्न परिवारबाट बस्ने मान्छे, हाम्रो जस्तो गरिब समुदायको बालबच्चा त्यहाँ पढ्छ त्यो स्कुलभित्र, त्यो स्कुललाई यसरी तपाईँ बर्बाद नपारिदिनुहोस्। आउँदो चुनावमा तपाईँलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने त हामीले लाउँछैनौँ, तर तत्काल स्कुलको विषयमा तपाईँ नियत साफ गर्नुहोस्, नत्र भोलिको दिन तपाईँको लागि एकदम धेरै नराम्रो हुन्छ। र मेयर साहबलाई पनि म के भन्न चाहन्छु भने तपाईँ एउटा राजनीतिक व्यक्ति हो, अभिभावकको तपाईँ त्यहाँ गुण निर्वाह गर्नुहोस्। नभए विद्यालय व्यवस्थापन समितिलाई यदि तपाईँको हातमा कलम छ, तपाईँको कार्यकर्ताको भरमा, तपाईँको एउटा कार्यकर्ताले नसुन्दैमा, रेडियोमा नसुन्दैमा तपाईँले विज्ञप्ति बन्द गर्न लाउने, तपाईँको कार्यकर्ताको स्वार्थ सिद्ध नहुँदैमा तपाईँको पकेटको मान्छे त्यहाँ शिक्षक भर्ना नगर्दैमा त्यहाँ तपाईँले त्यसरी चिठी काट्न हुने, यदि त्यस्तो छ भने तपाईँ आफ्नो कलमले लेखेर दिनुहोस्, त्यहाँको विद्यालय व्यवस्थापन समितिको कुनै अधिकार छैन, मैले एकल अधिकार सबै लिएको छु भनेर तपाईँ भोलि लेखेर दिनुहोस्। त्यसपछि हामी स्कुलभित्र के गर्नुपर्छ त्यो हामीले जानेका छौँ। र यो समग्र कुराहरू राख्दाखेरि मलाई के लाग्यो भनेदेखि यसमा सबभन्दा मुख्य दोषी भनेको जुन प्रभु शाह नै हो र प्रभु शाहको एजेन्टहरूले यो कामलाई तहस नहस पारिरहेको छ। यसलाई हामी विगतमा पनि चुनावको मार्फतले पनि प्रभु शाहलाई हामी ठाडै त्यहाँ चुनौती दिएर उहाँको रोबरमा त्यो चुनाव हराएको छौँ र यसपालि पनि हामी पक्ष र विपक्ष मिलेर सबै दलका राजनीतिक दलहरू बसेर तपाईँलाई त्यो स्कुलभित्र प्रवेश निषेध गराउँछु, तपाईँको दलालहरूलाई त्यहाँबाट लखेट्ने आँट गरेका छौँ, स्कुलभित्र त्यस्तो केही पनि गतिविधि नदोहोरियोस् भन्ने म तपाईँलाई ठाडो चुनौती दिन चाहन्छु। धन्यवाद।